खिमे बस टर्मिनल, यहाँ नजिकै रहेको पार्क पनि घुम्दै खोला भनौँ, सानो छ। ल, यो चाहिँ खासमा मोनोरेल भन्छ। यहाँ चाहिँ यो यस्तो फुलहरू। आज चाहिँ म तपाईँहरूलाई यो पार्क घुमाउने छु। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ, यो खोइ यहाँबाट वरिपरि भ्यूहरू मजाले देखाउँछु है त। तर म चाहिँ यहाँभित्र पसेको थिइनँ कहिले। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेलो हेलो सबैजनालाई नमस्कार। म चाहिँ आज खिमे बजार आइसकेको छु। हाम्रो चाहिँ लगै लगै त छुट्टी आजदेखि सकिएको छ, भोलिदेखि आफ्नो आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। यो चाहिँ खिमेको आकाशे पुल हो। यहाँ चाहिँ टर्मिनल छ, खिमे या गेट टर्मिनल भन्छ, खिमे बस टर्मिनल। अनि यो चाहिँ खिमेको पुल रहेको छ, वरिपरि यस्तो छ। बजार जाने बाटो चाहिँ हाम्रो यो हो, यहाँबाट बजार गइन्छ। अनि म चाहिँ आज बजारभन्दा अलिक यहाँ नजिकै रहेको पार्क पनि घुम्दै घुम्दै बजार जानु पर्यो भनेर। आज चाहिँ मौसम एकदम राम्रो छ, थोरै चिसो चिसो छ भने हिजो बेलुका पानी परेको कारणले गर्दा थोरै चिसो चिसो छ। यो चाहिँ लाइन, यो चाहिँ फेरि के भन्नुहुन्छ होला, यो चाहिँ ट्रेनको बाटो हो। यहाँ चाहिँ ट्रेन स्टेसन हो। यहाँ चाहिँ ड्राइभर हुँदैन यो ट्रेनमा चाहिँ। यतापट्टि चाहिँ यस्तो रहेको छ। यदि हामी ट्रेनबाट चढेर जाने हो भने चाहिँ यहाँभित्रबाट जानुपर्ने हुन्छ। यहाँ मुनि चाहिँ साइकलहरू हिँड्ने ठाउँहरू छ प्रशस्तै। यहाँ चाहिँ सानो नदी भनौँ या खोला भनौँ, सानो छ। यहाँ चाहिँ साइकलहरू हिँड्ने, मानिसहरू हेर्ने, मर्निङ वाक गर्ने यहाँ पनि ठाउँ टन्नै रहेको छ। यतापट्टि देखाउँछु म तपाईँहरूलाई। एकदमै पर पर परसम्म छ। मान्छेहरू टन्नै हिँडिरहेको छ। म पनि यहीँ नजिकै पार्क हुँदै जाने हो। ल यहाँ हेर्नु त, शनिबार आइतबार छुट्टीको बिदाको दिन मान्छेहरू एकदमै भिड हुन्छ। यहाँ हिँड्ने मान्छेहरू, साइकल कुदाउने मान्छेहरू एकदमै भिड हुन्छ। म परसम्म बिस्तारै देखाइदिनेछु। यहाँसम्म चाहिँ बाटो देखियो, यहाँभन्दा पर चाहिँ अब यहाँ मान्छे कुद्दै पनि छन्। यहाँसम्म चाहिँ देखियो, यहाँभन्दा पर चाहिँ बाटो मजाले देखिएन है त। ल यो चाहिँ खासमा मोनोरेल भन्छ, मोनोरेल पनि ठ्याक्कै आएन गयो। यो पुल है अचम्मको अचम्मको छ है, लचक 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 हल्लिन्छ हौ। अलिक डर डर लाग्छ सुरु सुरुमा त। म त त्यस्तो होइन जस्तो लाग्दै थियो हल्लिएको सुरु सुरुमा त। अनि पछि पछि मान्छे मजाले हिँड्दाखेरि चाहिँ यो पुल हल्लिँदो रहेछ। अनि कस्तो लचकदार पुल छ यो, अचम्म भयो। यो साइडतिर चाहिँ यस्तो छ, फुलहरू फुल्दैछ, सेतो फुलहरू। यो पछाडि बिस्तारै हेर्ने हो भने पोखरीहरू छ। आज म तपाईँहरूलाई यो युज गरेर देखाउँछु है त, यो लिफ्ट। यो चाहिँ तल एक नम्बरमा थिच्नुपर्छ। आज मैले यही प्रयोग गरेँ, सदा चाहिँ सिँढीमा हिँड्दाखेरि पनि हुन्थ्यो, तर पनि आज चाहिँ मलाई यो युज गर्न मन लाग्यो, त्यही भएर यो युज गरेको, यता प्रयोग गरेको।
यति भएर सिँढी राख्नु चाहिँ परेन नि।
1층입니다. 문이 열립니다.
ल, ओर्लिसकेको छु। अब चाहिँ यताबाट हिँड्दै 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 यो पार्क जानु छ। अनि पार्क घुमेर जाने। यता यस्तो छ है, राम्रो छ यहाँ पनि ठाउँहरू। हिँड्दै हिँड्दै जाने ठाउँहरू राम्रो छ। यहाँ चाहिँ यो यस्तो फुलहरू बाटोमा राम्रो देखाउनको लागि मजाले राखेको छ। यहाँ येल्लो कलरको छ भने यहाँ पर फेरि अर्कै कलरको छ, हेर्न सक्नुहुन्छ। एकदमै हावा चलिरहेको छ मजाले, फुलहरू दामी दामी छ। आज त चिसो चिसो छ त हौ यहाँ त। यहाँनिर मोनोरेल आउँछ, म देखाइदिन्छु यो मजाले। यो अघि हामी चाहिँ यहाँ परबाट आएको हो, यहाँ पर थियौँ। अनि यहाँ चाहिँ मजाले मोनोरेल आउँछ अहिले। आउने बित्तिकै म एकचोटि मजाले देखाइदिन्छु। अब यसमा चाहिँ ड्राइभर हुँदैन, अटोमेटिक सिस्टमको हो यो। ल, यतापट्टि चाहिँ मोनोरेल आउनको लागि रेडी भइसकेको छ। यताबाट आउँदैछ है मोनोरेल। मजाले म तपाईँहरूलाई देखाइदिन्छु, त्यहाँनिर जुम गरेर यसरी आउँछ। धेरै लामो हुँदैन, तर यो अटोमेटिक ड्राइभर बिनाको मोनोरेल हो। मजाले देखाइदिन्छु, मजाले हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ। सुरु सुरुमा त डर डर लाग्छ हामीलाई चढ्नलाई, तर पछि पछि बानी भएपछि त्यस्तो डर लाग्दैन। अब यहाँबाट पनि एउटा आउँछ, अझै एउटा देखाइदिन्छु, अनि त्यस पछाडि फेरि म अन्त जान्छु। म तपाईँहरूलाई ल आउँदैछ आउँदैछ, मजाले हेर्नु होला। यो खासै त्यो धेरै ठुलो लामो चाहिँ हुँदैन, छोटै भए पनि धेरैजना मान्छे चाहिँ अटाउन चाहिँ सक्छ। यस्तो किसिमको हुन्छ। यो चाहिँ बिना ड्राइभरवाला हो। अब चाहिँ म तपाईँहरूलाई यो पार्क घुमाउने छु। यो खासै ठुलो चाहिँ छैन, तर पनि हेर्नलाई रमाइलो नै छ। यो पार्क चाहिँ यस्तो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तो धेरै राम्रो त छैन, तर पनि ठिकै छ। आज चाहिँ मौसम त एकदम दामी छ। यतिको मौसम पनि छुट्टीको दिन चाहिँ कोठामै बस्यो भने चाहिँ पछुतो हुन्छ एकदम। हिँड्नको लागि एकदमै दामी छ। म चाहिँ त्यो अघिको सानो पार्क छोडेर यता अर्को यहाँ एउटा डाँडा छ। यो डाँडाबाट चाहिँ यो खिमे एरिया सबै हेर्ने ठाउँ लगभग लगभग त्यस्तो धेरै ठुलो डाँडा त होइन, यही डाँडा हो, तर पनि धेरै मजाले देखिन्छ यताउता सबैतिर। म त्यहाँ लान्छु है त तपाईँहरूलाई। यहाँ चाहिँ यो हिँड्ने ठाउँ चाहिँ यति धेरै हुन्छ नि, जता पनि हुन्छ क्या। यहाँ पनि अब हिँड्ने ठाउँ छ मजाले। यहाँबाट माथि कता गएर अनि माथि गएर उता निस्किने ठाउँहरू धेरै हुन्छ। अनि यता पनि छ मजाले हिँड्ने ठाउँ छ। हिँड्नलाई चाहिँ धेरै राम्रो छ वरिपरि मजाले। आज मौसम चिसो चिसो छ। अहिले एकछिन कति 3 बजीतिर सायद पानी पनि पर्छ भनेर देखाइरहेको छ। अनि छिटो छिटो घुमेर छिटो बजार गएर एक दुईवटा सामान किनेर अनि फर्किहाल्नु छ। अहिले चाहिँ यस्तो सेतो फुलहरू पुरा फुलिरहेको छ, तर यो अब एक हप्ता पनि भएको छैन होला, झर्ने क्रम पनि जारी छ। अब भुइँभरि यसरी देख्न सकिन्छ। यो केही समय मात्रै हो, धेरै समय रहँदैन। यो अघि मैले त्यहाँबाट हिँड्ने ठाउँ भनेको चाहिँ यही हो। यहाँबाट यो एक्सर्साइजहरू गर्ने ठाउँ, अनि यहाँ यो डाँडा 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 हिँड्ने ठाउँहरू छ। म चाहिँ लगभग लगभग फाइनल्ली भनेको ठाउँमा आइपुगिसकेँ। यही हो रहेको छ डाँडा चाहिँ, खासै ठुलो छैन र पनि मजाले देखिन्छ। यस्तो छ डाँडा, यो माथि यति अग्लो छ, मजाले देखिन्छ। आकाशमा प्लेन उडिरहेको रहेछ। गाइस, फाइनली म यो डाँडामा आइसकेँ। अब तपाईँहरूलाई यो डाँडादेखि सम्पूर्ण भ्यू वरिपरिको मजाले देखाउने छु है त। मजाले हेर्नु होला वरिपरि कस्तो रहेछ, खिमेबाट यो डाँडाबाट कस्तो देखिन्छ भनेर यो लागिरहेको होला। म मजाले देखाउने छु है त। म यो डाँडाको चाहिँ ठ्याक्कै आधीमा आइसकेको छु। आधीबाट चाहिँ यस्तो देखिन्छ, मजाले वरिपरि म देखाइदिन्छु। यहाँ पर त्यो अघि देखेको मेट्रो पनि कुदिरहेछ। अब अलिक माथि गएर सम्पूर्ण म तपाईँहरूलाई वरिपरि भ्यू कस्तो रहेछ देखाउने छु है त। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ, यो खोइ गुन्द्री जस्तो ओछ्याएको छ भनौँ न, यस्तो गुन्द्री बाटो घर जस्तो ओछ्याएको छ चौरीमा, एकदमै दामी छ। म चाहिँ लगभग लगभग यो डाँडा आइपुग्न आँटिसकेँ। अलिअलि हावा रहेछ यहाँ, सायद मान्छे पनि अलिअलि छ होला, खासै रहेनछन् मान्छे पनि। आजदेखि कतिको चाहिँ कम्पनीहरू काम सुरु भइरहेको छ। म चाहिँ डाँडामा फाइनली आइसकेँ। यहाँबाट वरिपरि भ्यूहरू मजाले देखाउँछु है त। ल, मैले भनेको डाँडा यही हो। यहाँबाट देखिने वरिपरिको भ्यू चाहिँ यस्तो रहेको छ है त। यहाँ अघि देखेको मेट्रो पनि जाँदैछ, मजाले हेर्नु होला। वरिपरि यस्तो रहेको छ भ्यू। यहाँ चाहिँ परेवा पनि रहेछ, धेरै रहेछ परेवा पनि। अनि मान्छेहरू पनि अलिअलि, त्यस्तो धेरै छैन। वरिपरिको दृश्य फेरि एकचोटि म मजाले देखाउने छु। ल हेर्नु होला है त वरिपरिको दृश्य यस्तो। आज चाहिँ मौसम एकदमै दामी रहेको छ। यो पुरै हिँड्ने पार्कहरू नै हो, मजाको छ, एकदमै दामी छ। यदि कोरियामा हुनुहुन्छ भने तपाईँ पनि खिमे एरिया आउनुभयो भने यो ठाउँ आएर चाहिँ एकचोटि मजाले हेर्नुहोला। यो चाहिँ शान्त सुन्दर वातावरण, एकदमै आनन्द आउने ठाउँ छ। तपाईँलाई कोरियामा धेरै सोचाइहरू आउँछ भने पनि यहाँ आएर चाहिँ घुम्नुभयो भने त्यो सोचाइहरू कम भएर जानेछ। ल म चाहिँ यहाँ मजाले घुमेर अब फर्किँदैछु। तपाईँहरू पनि यदि कोरिया हुनुहुन्छ भने एकचोटि मजाले आएर भिजिट गर्नुहोला। एकदमै राम्रो सुन्दर ठाउँ छ। यहाँ आएपछि एकदम मुड चाहिँ राम्रो हुनेछ। के पनि छ त। ल है, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अब यो बाटो हुँदै खिमे बजार जानेछु। ल है त, म चाहिँ अब बजारतिर लाग्यो। आजलाई बजार चाहिँ यो बाटो पनि पुगिन्छ, तर म चाहिँ अब यता सर्टकट बाटो जानेछु है त। म चाहिँ अब लगभग लगभग बजार आइपुग्न लागेँ। यहाँ वरिपरि यस्तो छ। अब यहाँबाट चाहिँ बजार जाने हो। यहाँ चाहिँ अब बजार आउन लाग्यो। यहाँ पनि फुलहरू दामी दामी रहेछ। यहाँ पनि एउटा पार्क जस्तो छ। यहाँ पनि छिरेर हेरौँ है। कुकुर लान चाहिँ नपाइने रहेछ। ल यहाँ एउटा सानो पार्क छ, यसको नाम चाहिँ सुरु भन्ने हालेको रहेछ। यो चाहिँ सुरो राजाको पालिको रहेछ। मजाले हेर्न सक्नुहुन्छ। वरिपरि यस्तो छ, राम्रै छ। तर म चाहिँ यहाँभित्र पसेको थिइनँ कहिले, आज पसेँ। राम्रो छ। यो चाहिँ पहिलेको पुराना राजाहरूको पालाको जस्तो छ। राम्रो छैन त ठाउँहरू, एकदम दामी दामी ठाउँहरू छ। यो चाहिँ खासै त्यस्तो धेरै उयो छैन, तैपनि राजाको पालिको भएर मात्रै यसो हो कि जस्तो छ राम्रो। यस्तो छ, सबैतिर सुनसान छ, त्यति मान्छे रहेनछ यहाँ चाहिँ। गेटहरू पनि हेर्नु कस्तो दामी दामी बगाल बगाल रहेछ। पुरा खानु नि त जाने ठाउँ चाहिँ यता नआउने मुन भनेर लेखेको छ। यो चाहिँ निस्किनु ढोका अरे। दामी रहेछ।
दामी रहेछ। यहाँ चाहिँ चाइनिज अक्षरमा लेखेको छ। पहिला चाहिँ कोरियाको लिपिहरू पनि चाइनिजमा थियो, तर चाइनिजमा चाहिँ केही गाह्रो भएको कारणले गर्दा पछि अर्को लिपि निकालिएको हो। यसलाई नै केही सुधार गरेर सजिलो बनाएर निकालिएको हो। यस्तो छ, यो चाहिँ एकदमै दामी छ। यो चाहिँ यसो हेर्दाखेरि सिमेन्टहरूको जस्तो देखिए पनि यो चाहिँ सबै काठको हो। पहिलाको समयको राजाको पालाको भएको कारणले गर्दाखेरि त्यतिबेर चाहिँ सिमेन्ट थिएन, त्यही भएर सबै यो काठको। यो खाँदाहरू पनि ठुल्ठुलो छ, काठै हो। यदि मैले बनाएको भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म फेरि भिडियो बनाउनेछु है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।